हालेलुया। हामी हाम्रो उहाँले सबै कुराहरूको लागि योग्य त परमेश्वर। कतिजना विश्वास गर्नुहुन्छ? आमेन। हालेलुया। अघि हामीले प्रार्थना गरेका छौँ कि सर्वशक्तिमान हालेलुया, हालेलुया, आमेन। अघि हामीले भन्दै थियौँ, हामीलाई धार्मिक सेवकाई होइन, तर हामीलाई के चाहिन्छ? परमेश्वरको आत्माबाट अगुवाई भएको आत्मिक सेवकाई चाहिन्छ। भन्नुहोस् त, तपाईँ आज, तपाईँले एउटाले एउटालाई भन्नुहोस् त, तपाईँ आज आत्मिक सेवकाईमा हुनुहुन्छ। आमेन, हालेलुया। धर्म कर्म गर्ने सेवकाई होइन, तर परमेश्वरले हामीलाई ती सेवकाईबाट छुटकारा दिनु। अघि हामी गाउँदै थियौँ नि होइन, आओ येशू आओ भन्दै हामी के अरे, आउनुहोस् हे येशू, अनि के भन्दै थियौँ? छुनुहोस् हे येशू। आज सागरले येशूलाई आउनुहोस् येशू भन्यो भने के भन्छ? येशू आउनुहुन्छ कि आउनुहुन्न? आउनुहुन्छ। आमेन। अनि येशू आउनु भइसकेपछि तपाईँ के गर्नुहुन्छ? के गर्नुहुन्छ? ए, येशूलाई बोलाएको थियो, आउनुभएछ भन्नुहुन्छ कि ओ Jesus, thank you for coming, hallelujah, praise the Lord, Jesus please come and sit down here, प्रभु तपाईँ मेरो सामुन्नेमा बस्नुहोस्। आमेन, हालेलुया। येशू तपाईँ मेरो हृदयमा बस्नुहोस्, येशू तपाईँ मेरो जीवनमा बस्नुहोस्। तपाईँ के गर्नुहुन्छ? सागर के गर्छ? आउनुहोस् येशू। येशू आउनुहुन्छ। अब येशू केमा आउनुहुन्छ? तपाईँ र म जस्तो शरीरमा आउनुहुन्न, तर येशू को हुनुहुन्छ? अब ख्रिस्ट हुनुहुन्छ, जो एनोइन्टेड हुनुहुन्छ, अभिषिक्त हुनुहुन्छ, जो अब आत्मा हुनुहुन्छ। हालेलुया। येशू अघि शरीरमा हुनुहुन्थ्यो, उहाँ क्रुसमा टाँगिनुभयो, अब उहाँ शरीरमा होइन, तर उहाँ केमा हुनुहुन्छ? आत्मामा हुनुहुन्छ। बाइबलले भन्दछ अब परमेश्वर आत्मा हुनुहुन्छ, जहाँ आत्मा छ त्यहाँ के हुन्छ? स्वतन्त्र हुन्छ। हालेलुया। त्यही कारणले हामीहरू सेवकाई गर्दै गर्दाखेरि शरीरमा सेवकाई होइन, हामी आत्मामा सेवकाई गर्छौँ। तपाईँ वचन सुन्दै हुनुहुन्छ, शरीरमा नसुन्नुहोस्, यसले तपाईँलाई निन्द्रा लगाउँछ। हेलो, आत्मामा सुन्नुहोस्, यसले तपाईँलाई जागृति गराउँछ। एकचोटि ताली बजाइदिनु। तपाईँले भन्नुहोस् त, एउटाले एउटाले भन्नुहोस्, परमेश्वरको वचन शरीरमा सुन्नुभयो भने यसले निन्द्रा लगाउँछ, तर आत्मामा सुन्नुहोस्, यसले तपाईँलाई जागृत गराउँछ। हालेलुया, हालेलुया। त्यही कारण हामी जागृतिको आत्मा अर्थात् परमेश्वरको आत्मालाई लिएर हामी आत्मिक सेवकाई गर्छौँ। अब हामी भन्छौँ पवित्र आत्मा आउनुहोस्, आउनुहोस् पवित्र आत्मा। तपाईँ कतिजना भन्नुहुन्छ आउनुहोस् पवित्र आत्मा? हजुर, कतिजना भन्नुहुन्छ? पवित्र आत्मा आउनुहोस् हामीमा। गीत पनि गाउँछौँ नि होइन, आ पवित्र आत्मा आओ बोलाउँछौँ नि होइन। भनेपछि पवित्र आत्मा आउनु भएपछि पवित्र आत्मा के गर्नुहुन्छ त आएर? तपाईँ र म अल्छी लाग्दो भएर बसेको हेरिरहनुहुन्छ कि? तपाईँ र म वचन सुन्दै गर्दाखेरि सुतेको हेरिराख्नुहुन्छ कि होइन? तपाईँ र म आराधना गर्दै गर्दाखेरि तल यताउता हेरेर गफगाफ गरेको हेरिराख्नुहुन्छ कि? यदि त्यो गरिरहेछ भने पवित्र आत्मा आउनु भएको छ भनेदेखि त्यो कुराहरूले त पवित्र आत्माको अवहेलना हुन्छ, पवित्र आत्मालाई इज्जत हुँदैन। जब पवित्र आत्मा आउनुहुन्छ, बाइबलले भन्छ पवित्र आत्मा के हुनुहुन्छ? सल्लाहकारको आत्मा हुनुहुन्छ। पवित्र आत्माले हामीलाई के गर्नुहुन्छ? सल्लाह दिनुहुन्छ। सेवकाईमा सल्लाह दिनुहुन्छ, व्यवसायमा सल्लाह दिनुहुन्छ, हाम्रो दैनिक जीवनमा सल्लाह दिनुहुन्छ, हाम्रो रुपियाँ पैसामा सल्लाह दिनुहुन्छ, आउने कामहरूमा सल्लाह दिनुहुन्छ। तर जब हामी पवित्र आत्मालाई त्यो ठाउँमा आउनको लागि हामी उहाँलाई स्वागत गर्छौँ। हालेलुया।
हालेलुया। पवित्र आत्मा आउनु भएपछि, येशू आउनु भएपछि चुप लागेर बस्नुहुन्न। येशू आउनु भएपछि उद्धारको काम गर्नुहुन्छ, छुटकाराको काम गर्नुहुन्छ, चङ्गाइको काम गर्नुहुन्छ। एक दिन येशू एउटा भिडबाट आउँदै हुनुहुन्थ्यो। एउटा अन्धो आँखा नभएको मानिसले भिडको बिचबाट पर कुनाबाट कराएर भने, हे येशू दाउदको पुत्र, म माथि दया गर्नुहोस्। येशू आउँदै हुनुहुन्थ्यो, भिडको बिचमा हुनुहुन्थ्यो। अनि चेलाहरूले भने, ए चुप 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 लाग, चुप लाग, अहिले येशू भिडको बिचबाट जाँदै हुनुहुन्छ, तेरो आवाज कसले सुन्छ र, उहाँ बिजी हुनुहुन्छ। तर त्यो मानिस, त्यो बर्तिमाई चुप लागेर बसेन, झन् चर्को स्वरले कराए, हे येशू दाउदको पुत्र, म माथि दया गर्नुहोस्। बाइबलले भन्छ येशू टक्क अडिनु भयो अनि के गर्नुभयो, त्यही चेलाहरूलाई त्यसलाई म कहाँ लिएर आइज भनेर बोलाउनु। हालेलुया, हालेलुया। जब तपाईँले बोलाउनुहुन्छ, जब तपाईँ र म पुकार गर्छौँ भनेदेखि येशू आउनुहुन्छ। जस्तो सुकै भिडमा भए तापनि, जस्तो सुकै व्यस्ततामा भए तापनि, जब उहाँका छोरा छोरीहरूले उहाँलाई माया गरेर, उहाँलाई प्रेम गरेर, उहाँमाथि विश्वास गरेर बोलाउनुहुन्छ भनेदेखि उहाँ आउनुहुन्छ। कतिजना विश्वास गर्नुहुन्छ? हालेलुया। आज पनि उहाँ त्यही येशू हुनुहुन्छ जसले हिजो शक्तिशाली कामहरू गर्नु। र हामी अरूको सेवा गर्दैनौँ, हामी के गर्छौँ? हामी सर्वशक्तिमान परमप्रभु परमेश्वरको सेवा गर्छौँ। हामी सङ्गति गर्छौँ, तर सङ्गतिबाट हामी त्यत्तिकै छुटेर जाँदैनौँ। सङ्गतिबाट हामीहरू परमेश्वरसँग आत्मामा हामीहरू सेवकाई गर्छौँ, ताकि त्यहाँनिर परमेश्वरको कामहरू प्रकट हुन सक्छ। हालेलुया, हालेलुया, आमेन। त्यही कारणले गर्दा अस्ति हामीले हेर्दै थियौँ, हामीहरू के गर्ने मान्छेहरू हो? हामीहरू परमेश्वरको सेवा गर्ने मान्छे। भन्नुहोस्, हामी सेवा गर्ने मान्छे। आज धेरैजना 10 बजीभन्दा अगाडि नै आउनु, हामी एकचोटि ताली बजाएर धन्यवाद दिन्छौँ। हालेलुया। सेवा गर्ने मानिसहरू के हुन्छ? सबैभन्दा अगाडि हुन्छ। हेलो, ल तपाईँले एउटाले अर्कोलाई भन्नुहोस् त, सेवा गर्ने मानिसहरू सबैभन्दा अगाडि हुन्छ। मलाई एकजना बाबुले आएर भन्दै थियो, बाबा फलाना आएको छैन। अरे ठिक छ नि, फलाना आए, don't worry, who is here and who is not there. है, जो त्यहाँ छ त्यो त्यहाँ चाहिँ छैन, चिन्ता नगर, तिमी आएको छौ भने तिमीले प्रभुलाई भन, here I am Lord, प्रभु म यहाँ छु, मलाई तपाईँले प्रयोग गर्नु। आमेन। परमेश्वरको सेवा गर्ने मानिसहरूले के भन्छ? ऊ आयो कि आएन, ऊ आएकै छैन, फलाना आएकै छैन, मैले मात्रै गर्ने। No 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 no, don't complain. अह, गुनासो गर्ने होइन। ऊ आओस् कि नआओस्, तपाईँ उसको सेवा गर्न आएको हो र? होइन नि। तपाईँ फलानाको सेवा गर्न आएको हो र? होइन नि। तपाईँ कसको सेवा गर्न आएको? परमेश्वरको सेवा गर्न आएको। तपाईँले भन्नुहोस्, here I am, O Lord, use me. म यहाँ छु प्रभु, मलाई चलाउनुहोस्, मलाई प्रयोग गर्नुहोस्। हालेलुया, हालेलुया। सङ्गति गर्ने मान्छेले के भन्छ? फलाना आएकै छैन, आज फलाना किन आएन, त्यो मान्छे किन आएन, आज आकृति किन आएन? आकृति पनि आउँछ है विजय, हिजो हामीले प्रार्थना गरेको छौँ। आमेन। हालेलुया। सङ्गति गर्ने मान्छेहरूले के गर्ने खोज्छ? त्यही मान्छेहरू त्यही कुराहरूलाई खोजिराखेको हुन्छ। तर परमेश्वरको सेवा गर्ने मान्छेहरूले के गर्ने गर्छ? Here I am, O Lord, प्रभु म यहाँ छु। हामी गाउँछौँ नि होइन, म यहाँ छु, म यहाँ छु, म यहाँ छु प्रभु, म यहाँ छु। त्यो गीतलाई हामीले अल्टर गरेर हामी यहाँ छौँ भनेर गाए पनि हुन्थ्यो नि होइन है। तर हामीहरू चाहिँ सङ्गति गर्ने मान्छेहरूको भेला हुन्छ, तर सेवकाई गर्ने मान्छेहरू चाहिँ के हुन्छ? परमेश्वरको अगाडि खडा हुन्छ। भन्नुहोस् त, सङ्गति गर्ने मान्छेहरू भेला हुन्छ। भन्नुहोस्, भेला हुन्छ होइन? तपाईँले एउटाले अर्कालाई मजाले हात मारेर भन्नु, सङ्गति गर्ने मान्छेहरू भेला हुन्छ, भिड खोज्छ। सेवा गर्ने मान्छेहरू खडा हुन्छ। हालेलुया, हालेलुया। आज कतिजना तपाईँ खडा हुन्छ?
हालेलुया। परमेश्वरको सेवा गर्नको लागि हामीहरूको के हो, यो चाहिँ के हो, हाम्रो बोलावट। परमेश्वरको सेवा गर्नको लागि हाम्रो के हो, बोलावट हो। यो परमेश्वरले हाम्रो बोलावटमा हामीलाई बोलाउनु भएको हो, तर उद्देश्य चाहिँ कसले पुरा गर्नुहुन्छ? परमेश्वरकै उद्देश्य हुन्छ। निर्जलालाई मैले आज बोलाएँ, तर निर्जला आयो, तर निर्जला आइसकेपछि के गरे, ल निर्जला आज यसो यसो गर्नुपर्छ, यो कामहरू पुरा गर्नुपर्छ है। मैले निर्जलालाई जिम्मा दिएँ, निर्जलालाई बोलायो, निर्जला आयो, तर उद्देश्य कसको पुरा हुनुपर्छ? परमेश्वरकै पुरा हुनुपर्छ। सेवा गर्ने मान्छेले आफ्नो उद्देश्य आफ्नो योजना लिएर आउँदैन। भन्नुहोस् त, सेवा गर्ने मानिसहरूले आफ्नो उद्देश्य आफ्नो योजना लिएर आउँदैन। परमेश्वरको योजनामा जसले बोलाएको छ त्यसलाई बोलाउनेको उद्देश्यमा समर्पित हुन्छ। यसो गरेर बुझ्नुभयो भएन भन्नु? बुझ्नुभयो? हालेलुया, आमेन। त्यस कारणले गर्दाखेरि बाइबलले भन्दछ हामी चाहिँ के गर्नुपर्छ, परमेश्वरको सेवा गर्ने मानिसहरू हुनुपर्छ। हालेलुया, आमेन। म त परमेश्वरको सेवा गर्छु, तपाईँको बारेमा के हो भनेर सोचिदिनुहोस् त। म परमेश्वरको सेवा गर्छु, तपाईँ के गर्न चाहनुहुन्छ? हालेलुया। सेवा गर्ने मानिसको सबैभन्दा उत्तम कुरा के हो? उसले दिन सकेको हुन्छ, दिन जानेको हुन्छ। जबसम्म तपाईँले दिन आफ्नो जीवनबाट दिन सक्नुहुन्न, अब यसमा दशांश दिने, भेटी दशांश ल्याउने, भेटी ल्याउने, अगौटे फल ल्याउने है, दिने कुरा त आफ्नो ठाउँमा छँदैछ, तर पनि सबभन्दा पहिला तपाईँले आफ्नो समयलाई दिन सक्नुपर्छ। हालेलुया। आफूमा भएका थोकहरूलाई तपाईँले दिन सक्नुपर्छ। आफ्नो ट्यालेन्टलाई, तपाईँमा भएको ट्यालेन्टलाई परमेश्वरको सेवाको निम्ति दिन सक्नुपर्छ। तर तपाईँको पुरा शरीरलाई जिउँदो उपासनाको निम्ति, परमेश्वरको आराधनाको निम्ति दिन सक्नुपर्छ। येशूले के गर्नुभयो? आफैलाई दिनुभयो। येशूले भन्नुभयो, म सेवा लिनको लागि आएको होइन, सेवा दिनको लागि आएको। भन्नुहोस् त, सेवा दिने कुराहरू हो, सेवा दिने कुराहरू। तपाईँ हस्पिटलमा जानुहुन्छ, त्यहाँनिर बोर्डमा लेखेको हुन्छ हामीले दिने सेवाहरू भनेर। अनि त्यो हस्पिटलमा के हुन्छ, सबै सेवाहरू त्यहाँनिर दिन्छ है, तर ती दिएको सेवाहरूको लागि तपाईँले पैसा तिर्नुपर्ने हुन्छ। कलेजमा जानुहुन्छ, उनीहरूले देखेको हुन्छ हाम्रो सेवाहरू भनेर लेखेको हुन्छ। उनीहरूको सेवाहरू के हो? उनीहरूले दिएको हरेक सेवाहरूको के हुन्छ, दाम तिर्नुपर्ने हुन्छ। जब तपाईँ र मैले परमेश्वरको सेवा गर्छौँ, हामीलाई दाम दिँदैन, हामीलाई इनाम दिन्छ। हालेलुया। कामले चाहिँ दाम दिन्छ, तर सेवाले चाहिँ इनाम दिन्छ। दाम चाहिँ सिद्धिएर जान्छ। 15 गतेसम्म तपाईँको दाम सके गोजीमा हुन्छ, 16 गतेको दिनबाट फेरि अर्को महिना कहिले मर्छ भनेर गन्ती गर्दै बस्नुपर्छ, होइन र मिल्ने होइन? अनि फेरि के हुन्छ, अर्को 15 गते त सिद्धिहाल्छ, तर thank God परमेश्वरको सेवा गर्नेहरूको इनाम कहिले पनि सिद्धिँदैन। एकचोटि हामी ताली बजाएर हामी येशूले के गर्नुभयो? सेवा लिनको लागि होइन, सेवा दिनको लागि आउनुभयो। सेवा दिने मानिसहरूले मानिसको अनुहार हेरेर होइन, मानिसको जातपात हेरेर होइन, मानिसको स्ट्याटस हेरेर होइन, यो धनी छ कि यो गरिब छ, यसले कति पढेको छ, यसले कति पढेको छैन, र यसको के छ, कस्तो छ, यो कति ट्यालेन्टेड छ र यसले केही पनि जान्दैन भनेर मानिसहरूलाई जाँचेर उसले सेवा गर्दैन। उनीहरूको जीवनमा जे कुराको आवश्यकता छ, परमेश्वरको आत्माद्वारा अगुवाई भएका कुराहरूद्वारा, उनीहरूलाई परमेश्वरले दिनुभएको दान वरदानहरूद्वारा उनीहरूले के गर्ने गर्छ? सेवा दिने गर्छ। भन्नु, सेवा लिने कुराहरू होइन, सेवा दिने कुराहरू। तपाईँको जीवनमा परमेश्वरले थुप्रै थुप्रै सेवाको कामहरू राख्नुभएको छ। कतिजनालाई रोगी बिरामीहरूमाथि प्रार्थना गर्ने, रोगी बिरामीलाई हेर्न जाने, भेट्न जाने। हाम्रो अमृता, कोही पनि रोगी बिरामी हुनुभएछ भने अमृतालाई तुरन्तै फोन गर्नुहोला। ऊ 24 घन्टा पनि ऊ निरन्तर हस्पिटलमा जस्तो सुकै अवस्थामा पनि ऊ बस्न सक्छ। तर अमृतालाई परमेश्वरले जुन वरदानहरू दिनुभएको छ त्यो ठाउँमा म गएर गर्न सक्दिनँ है, म गएर गर्न सक्दिनँ।
है, कतिजना चाहिँ त्यहाँनिर हस्पिटलमा गएर त्यहाँनिर हस्पिटलको बिरामीलाई स्याहार्नु पर्यो भने, त्यहाँनिर दिसा पिसाबहरू क्लियर गर्नु पर्यो भनेदेखि है, त्यहाँनिर सुन्ने बित्तिकै के हुन्छ, उल्टी गर्न थाल्छ है। तर हाम्रो अमृतालाई परमेश्वरले त्यो वरदानहरू दिनुभएको छ। हालेलुया। त्यही वरदानहरूद्वारा तपाईँ के गर्नुहुन्छ त अरूलाई सेवा दिनुहुन्छ। परमेश्वरले दिनुभएका हरेक थोकहरूबाट हामीहरू मण्डलीमा हामी सेवा दिन्छौँ। येशूले मानिसहरूलाई छानेर गर्नु भएन, तर परमेश्वरको बोलावट अनुसार येशूले सेवा दिनुभयो। परमेश्वरले सेवकहरू, सेवा गर्ने मानिसहरूको परमेश्वरले बाहिरी रूप हेर्नुहुन्न, तर भित्री हृदय हेर्नुहुन्छ। तपाईँ बाहिर कस्तो हुनुहुन्छ त्यसले असर पर्दैन, तर तपाईँ भित्र कसरी बनिँदै हुनुहुन्छ भन्ने कुराहरू चाहिँ असर पर्छ। दाउदलाई परमेश्वरले के गर्नुभयो? सेवा दिनको लागि छान्नुभयो। सानो हुँदाखेरि नै परमेश्वरले दाउदलाई के गर्नुभयो? राजा हुनको लागि छान्नुभयो। आज तपाईँ सानो हुनुहुन्छ है, परमेश्वरले तपाईँलाई सानो भनेर हेर्नुहुन्न, तपाईँको हृदय हेर्नुहुन्छ र एक दिन तपाईँलाई परमेश्वरले त्यो राजा बनाउन सक्नुहुन्छ। तपाईँले एउटाले अर्कालाई भन्नुहोस् त, आज तपाईँ जे हुनुहुन्छ तपाईँ आफ्नै ठाउँमा बस्नुहोस्। परमेश्वरले तपाईँको हृदय हेर्नु भएको छ। तपाईँको हृदयलाई परमेश्वरले ठिक ठाउँमा भेटाउनु भयो भने तपाईँलाई राजा बनाउँदै हुनुहुन्छ। हालेलुया, हालेलुया। परमेश्वरको योजना के हो? त्यो गोठालो सिँगाने है मान्छेले देखेको होइन है, तर परमेश्वरको योजना के हो? तपाईँलाई राजा बनाउनु। हालेलुया। यहाँनिर नानीहरू छ, बाबुहरू छ है, म उनीहरूलाई भन्छु राम्रोसँग बस, ठिकसँगले बस है। यिनीहरू चकचक गर्छ, बदमास गर्छ, तर यिनीहरूलाई हामी डिसिप्लिन गर्छौँ। किन डिसिप्लिन गर्छौँ? आज यिनीहरू यो ठाउँमा अनुशासित भएर बस्यो भने भोलि परमेश्वरले यिनीहरूलाई राजा बनाउन सक्छ। हालेलुया। भोलिको प्रचारकहरू बनाउन सक्नुहुन्छ। सामन्तलाई परमेश्वरले भोलिको दिनमा परमेश्वरको वचनको शिक्षिका बनाउन सक्नुहुन्छ, पास्टर बनाउन सक्नुहुन्छ, प्रचारक बनाउन सक्नुहुन्छ, सबैलाई परमेश्वरले प्रेरित बनाउन सक्नुहुन्छ, नेताहरूलाई परमेश्वरले अगमवक्ता बनाउन सक्नुहुन्छ। किनभने यो मैले गर्ने कुराहरू होइन, यो परमेश्वरले भित्रबाट गर्ने कुराहरू। हालेलुया, हालेलुया। भन्नुहोस्, परमेश्वरले हामीलाई भित्रबाट बनाउनु। हालेलुया। मान्छेले तपाईँको बाहिर जतिसुकै बिगार्न खोजे पनि, बाहिर तपाईँलाई मान्छेले जतिसुकै बिगार्न खोजे पनि परमेश्वरले तपाईँलाई भित्रबाट बनाउँदै गरेको हुन्छ। हालेलुया, आमेन, हालेलुया। कतिजना तपाईँ आशिष हुँदै हुनुहुन्छ? आमेन, हालेलुया। त्यसपछिबाट हामी हेर्छौँ परमेश्वरको सेवामा सेवा गर्ने मानिसहरू के हुन्छ? नम्र हुन्छ। परमेश्वरको सेवा गर्ने मानिसहरू के हुन्छ? नम्र हुन्छ। नम्र भनेको अर्थ हामीले जहिले पनि के हो, हुन्छ हुन्छ हजुर हुन्छ भइहाल्छ नि हजुर, जे गर्नुहुन्छ गर्नुहोस् न हजुर, काट्नुहोस् यस्तो छ भनेर गर्ने चाहिँ होइन। नम्र भनेको के हो? परमेश्वरको वचनमा जे कुरो सही छ त्यो कुरामा यस। हामी यहाँनिर धेरैजना मानिसहरू छौँ, हाम्रो विभिन्न विचारहरू छ। यस, it's right, तपाईँको विचार ठिक हो, तपाईँको मनमा लागेको कुरो ठिक हो, तर जब हामी परमेश्वरको सेवामा आउँछौँ नि, तपाईँ र मेरो विचारहरू सबै ठिक, परमेश्वरको योजना मात्रै ठिक। हालेलुया। बिजनेसमा तपाईँ र म कुराकानी गर्न सक्छु, तपाईँ र मेरो आइडिया नमिल्न सक्छ, तपाईँ र मेरो भनेको कुराहरू नमिल्न सक्छ, तपाईँलाई मैले भनेको विचारहरू नमिल्न सक्छ, हाम्रो विचारहरू अलग अलग हुन सक्छ। यसको मतलब हामी दुश्मनी होइनौँ, यसको मतलब हामी झैझगडा गर्दैनौँ, तर हामी के गर्छौँ, जब परमेश्वरको सेवाको लागि आउँछौँ, तपाईँ र मेरो सबै विचारहरू फेल हुन्छ, एउटै मात्र विचारमा घुँडा टेक्छौँ, त्यो चाहिँ परमेश्वरको वचन मात्रै। हालेलुया। जुन दिन तपाईँ परमेश्वरको वचन र बोलावट अभिषेकमा तपाईँ एउटै हुन सक्नुहुन्न, परमेश्वरको सेवामा हामी कहिले पनि नम्र बन्न सक्दैनौँ। हेलो, कतिजना बुझ्दै हुनुहुन्छ? आमेन, हालेलुया, आमेन। त्यसपछिबाट हामी हेर्छौँ, आज म अलिकति अगाडि बढ्न चाहन्छु। परमेश्वरको सेवा गर्ने मानिसहरू के हुन्छ? विश्वास योग्यताले चिनिन्छ है। हाम्रो विश्वास योग्यतामा थुप्रै थुप्रै चुनौतीका कुराहरू हुन्छ। परिवारमा विश्वासयोग्यताका कुराहरू हुन्छ, हाम्रो व्यक्तिगत जीवनमा विश्वासयोग्यताको कुरा हुन्छ, रुपियाँ पैसामा विश्वासयोग्यताका कुरा हुन्छ, हामीले गर्ने काम कुराहरूमा विश्वास योग्यता हुन्छ, परमेश्वरको सेवकाईमा विश्वास योग्यता हुन्छ, बोलावटमा विश्वास योग्यता हुन्छ, दान वरदानमा विश्वास योग्यता हुन्छ। हामीहरूलाई परमेश्वरले थुप्रै थुप्रै कुराहरूमा हाम्रो विश्वास योग्यतामा परमेश्वरले हामीलाई थुप्रै थुप्रै कुराहरूमा चुनौती दिनुहुन्छ। It's not easy. यो सजिलो कुराहरू होइन है, यो एकदमै गाह्रो कुरा हो। मेरै जीवनमा पनि थुप्रै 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 कुराहरूको चुनौतीहरू हुन्छ। दैनिक जीवनमा चुनौतीका कुराहरू हुन्छ, सेवा गर्ने कुराहरूमा चुनौतीका कुराहरू हुन्छ, बोलावटमा चुनौती। परमेश्वरले यता बोलाइराख्नु भएको छ, यो कुराहरू गर्नको लागि बोलाउनु भएको छ, उता अर्को समस्याहरू आइराखेको हुन्छ, उता समस्याहरू आइराखेको हुन्छ। परमेश्वरले उहाँको सेवा गर्नको लागि अर्को बोलाउनु भएको हुन्छ। आज पनि परमेश्वरको जब आराधना गर्दा गर्दै गर्दा गर्दै परमेश्वरको आत्माले त्यो कुराहरूमा हामीलाई परमेश्वरले मोटिभेट गर्नुभयो, प्रेरणा दिनुभयो। तर अब ती सबै त्यो परमेश्वरले दिइराख्नु भएको कुराहरूमा विश्वास योग्य भएर अगाडि बढ्नको लागि ए मेरो त ऋण छ होइन, म त गर्न सक्दिनँ भनेर हामी डाइभर्ट भएर त्यतातिर गयौँ भने के हुन्छ, हामीले परमेश्वरले दिनुभएको कुरामा विश्वास योग्यता बनाउन सक्दैनौँ र हामीलाई भएको त्यो रङ्गी चङ्गी, अघि तपाईँले रातो खोज्दै हुनुहुन्थ्यो, रातो खोज्दै गर्दाखेरि ए रातोभन्दा राम्रो रङ त पहेँलो छ नि भनेर तपाईँ पहेँलोतिर डाइभर्ट हुनुभएको भएदेखि कि है तपाईँलाई परमेश्वरले दिनुभएको बोलावट उद्देश्य कहिले पनि पुरा गर्न सक्दैन। तपाईँलाई मैले पानी टेप खोज्नुहोस् है भनेर भनेको थिएँ, ए यो पानी टेप किन खोज्नु लागेको होला है, बरु एउटा रस्सी खोज्न लागेको हुन्थ्यो नि, रस्सी पानी टेप भन्दा त रस्सी कसले हुन्छ भनेर तपाईँले आफ्नो विचार राख्नु भएको भएदेखि तपाईँ कहिले पनि त्यो कुराहरू पत्ता खोज्नु पाउनु हुँदैन थियो, तपाईँले भेटाउन सक्नु हुँदैन थियो। विश्वास योग्यता भनेको जुन कुराहरू तपाईँलाई परमेश्वरले दिनुभएको छ, जुन कुरा जुन आत्मिक दान वरदानहरू दिनुभएको छ, त्यो कुराहरूमा हामी विश्वासयोग्य भएर रहनुपर्छ। परमेश्वरको वचन अनुसार हामीले लुकाको किताब 16 अध्यायको 10 पदमा हामी आज एक दुईवटा खण्डहरू मात्रै हामी हेरेर लुकाको किताब 16 अध्यायको 10 पदमा हामीले पहिला पनि हामीले धेरै पटक हामी हेरिसकेका छौँ, तर आज पनि हामी लुकाको किताब 16 अध्यायको 10 कसैले पाउनुभयो? ओके, कसैले पाउनुभयो भनेदेखि पढिदिनु होला, नभए म यहाँ पढ्नेछु है त। जो धेरै कुरामा इमान्दार हुन्छ त्यो धेरैमा पनि इमान्दार हुन्छ, जो थोरै कुरामा इमान्दार हुन्छ त्यो धेरैमा पनि इमान्दार हुन्छ, र जो अति सानो कुरामा बेइमान हुन्छ त्यो धेरैमा पनि के हुन्छ, त्यो धेरैमा पनि बेइमान हुन्छ। बाइबलले भन्दछ जो थोरै कुरामा इमान्दार हुन्छ त्यो धेरैमा पनि इमान्दार हुन्छ, जो अति सानो कुरामा बेइमान हुन्छ त्यो धेरैमा पनि के हुन्छ, बेइमान हुन्छ। प्रभुले यो के को बारेमा भन्दै हुनुहुन्छ? यो प्रभुले के को बारेमा भन्दै हुनुहुन्छ? माथि गएर तपाईँले हेर्नुभयो भनेदेखि प्रभु येशूले यो कुराहरू के भन्दै हुनुहुन्छ, एउटा व्यवस्थापनको कुरामा भन्दै हुनुहुन्छ, म्यानेजमेन्टको कुराहरू। हाम्रो समय म्यानेजमेन्ट भयो होइन, हामीलाई परमेश्वरले दिनुभएको दान वरदानको कुराहरूलाई व्यवस्थापन गर्ने कुराहरू भयो, रुपियाँ पैसाका कुराहरूको व्यवस्थापन भयो, हामीलाई दिनुभएको दान वरदानको बारेमा व्यवस्थापन भयो, तपाईँलाई परमेश्वरले दिनुभएको बोलावटमा अभिषेकमा व्यवस्थापन भयो, तपाईँको काममा व्यवस्थापन भयो है, कामबाट पाएको दानहरूमा व्यवस्थापन भयो। सबै कुराहरूको लागि प्रभु येशूले के भन्दै हुनुहुन्छ, यदि तिमी थोरै कुरामा इमान्दार भयो भने तिमी धेरै कुरामा पनि इमान्दार बन्न सक्छौ, र थोरै कुरामा बेइमान भयो भने तिमी के हो, धेरै कुरामा पनि तिमी बेइमान बन्न सक्छौ। यो कुराहरू तपाईँलाई पनि लागु हुन्छ, मलाई पनि लागु हुन्छ है। हामी सबैमा के छ, लोभको आत्मा छ। हामी सबैमा के छ हजुर, लोभको आत्मा। होइन ममा छैन भनेर भन्नुहुन्छ भने है, म तपाईँलाई त्यो के गरिदिन्छु, तपाईँलाई प्रमाणित गरेर देखाइदिन्छु। किनभने हामीमा अलिकति थोरै छ भने अलिकति धेरै पाउन पाए हुन्थ्यो भन्ने आउँछ होइन र। आज हामीमा अलिकति छ भने है अझ धेरै हुन पाए हुन्थ्यो भन्ने विचारहरू आउँछ र हामी त्यो कुरालाई प्राप्त गर्नको लागि, त्यो कुराहरूलाई हामीले पाउनको लागि हामीले अनेक कुराको स्ट्राटेजीहरू बनाउँछौँ, रणनीतिहरू बनाउँछौँ, कामहरू गर्छौँ ताकि हामी थोरैबाट अझ धेरै पाउन सकौँ। हेलो, तर बाइबलले के भन्छ, तिमीसँग जे छ त्यो कुराहरूमा सन्तुष्ट बस। यदि तिमीहरूसँग दुईटा कुरा छ भने एउटा के हो, नहुनेलाई देऊ र एउटा के गर, तिमीसँग राख। है, यो के हो? व्यवस्थापनका कुराहरू। मण्डलीले यो बेसिक कुराहरू, फाउन्डेसनका कुराहरू हामीले प्र्याक्टिस गर्नुपर्छ। सिक्ने कुराहरू होइन, तर प्र्याक्टिस गर्ने कुराहरू। दशांश भेटीका कुराहरूमा है, दशांश दिने कुराहरू होइन, दशांश ल्याउने कुराहरू। भेटी दिने कुराहरू होइन, भेटी ल्याउने कुराहरू। अगौटे फल दिने कुराहरू होइन, अगौटे फल के हो? ल्याउने कुरा। कहाँ ल्याउने? परमेश्वरको वेदीमा ल्याउने। त्यसपछिबाट बाँचेको जति पनि तपाईँसँग एमाउन्ट छ, सम्पत्ति छ, रुपियाँ पैसा छ, त्यहाँबाट के गर, तिमीले गरिबलाई दियो। त्यहाँबाट दिने कुराहरू, बिउ रोप, बिउ दिने कुराहरू, बिरामीलाई सहायताको लागि देऊ, त्यो दिने कुरा, धर्म कर्म गर्नको लागि देऊ, त्यो दिने कुरा। अस्ति एकजना बहिनीले मलाई सोध्दै हुनुहुन्थ्यो, बाबा हामीमा आएको दशांशहरू हामीले अरू कुनै आवश्यकता परेको ठाउँमा हामीले प्रयोग गर्न सक्छौँ कि सक्दैनौँ भनेर भन्दै हुनुहुन्थ्यो। मैले भने सक्दैनौँ, किनभने त्यो दशांश कसको? परमेश्वर। हामीले छुनु हुँदैन। हामीले व्यवस्थापन गर्ने कुरा, हामीले त्यो कुराहरूलाई सम्हाल्ने कुराहरू। मत्तीको किताब 25:11 पदले भन्छ, मत्तीको किताब 25:11 पदले, कतिजना फलो गर्दै हुनुहुन्छ, नोट पनि बनाउँदै हुनुहुन्छ भने परमेश्वरलाई धन्यवाद भएको होस्। मत्तीको किताब 25 अध्यायको 21 पदले पाउनुभयो। 25:23, अनि मैले 11 भने हो। मत्तीको किताब 25:23 पदले भन्छ, त्यसका मालिकले त्यसलाई भने, स्याबास असल र विश्वासी नोकर, त थोरै कुरामा विश्वासी भइस्, अब म तँलाई धेरै कुराको जिम्मा दिनेछु, त आफ्ना मालिकको खुसीमा के हुनेछस्? सहभागी हुनेछस्। त्यहाँनिर हामी देख्छौँ, यहाँनिर मालिकले के गरेको छ, धेरै पछि ती नोकरहरूका मालिक आए र तिनले तिनीहरूसँग हिसाब मागे। भन्नुहोस् त, हिसाब मागे। हजुर, हिसाब माग्यो। भन्नुहोस् त, हिसाब माग्यो। तपाईँलाई मलाई कसैले पनि हिसाब माग्दैन, तर परमेश्वर के हुनुहुन्छ, हामीलाई परमेश्वरले दिनुभएको हरेक कुराहरूको हिसाब माग्नुहुन्छ है, हरेक कुराको हिसाब माग्नुहुन्छ। हामी सान्सोमा दिनभरि नानीहरूले काम गर्छ, बेलुका आएपछि मम्मीले हिसाब माग्नुहुन्छ। फेरि महिनामा एकचोटि सान्सोमा गएर है, महिनामा एकचोटि सान्सोमा गएर सबै बिलहरू चेक गर्नुहुन्छ, हिसाब माग्नुहुन्छ। अनि कहाँ घाटा भयो, कहाँ नाफा भयो, यदि यो कुराहरू छैन भने यो के भयो भनेर नानीहरूसँग मम्मी के गर्नुहुन्छ, हिसाब माग्नुहुन्छ। त्यतिखेर हिसाब माग्दै गर्दाखेरि तपाईँ र म रिसाउनु हुँदैन है। तपाईँ र मैले इमान्दारसँगले हामीले के गर्नुपर्छ, हिसाब बुझाउन सक्नुपर्छ। मानिसलाई हिसाब बुझाउन हामी सक्दैनौँ, तर परमेश्वरले के गर्नुहुन्छ, हाम्रो हरेक कुराहरूको हिसाब लिनुहुन्छ। तपाईँलाई हिसाब किताब भनेको रुपियाँ पैसामा मात्र होइन, तर तपाईँलाई परमेश्वरले दिनुभएको समयको पनि हिसाब दिनुपर्छ। किनभने समय तपाईँले दिएको होइन नि त, समय त परमेश्वरले तपाईँलाई दिनुभएको नि, त्यसको पनि तपाईँले हिसाब दिनुपर्छ। तपाईँलाई परमेश्वरले ट्यालेन्ट दिनुभएको छ नि, त्यो ट्यालेन्टको पनि हिसाब दिनुपर्छ। तपाईँलाई परमेश्वरले दिनुभएको ट्यालेन्टलाई, तपाईँलाई परमेश्वरले दिनुभएको दान वरदानलाई तपाईँले कहाँ प्रयोग गर्दै हुनुहुन्छ? तपाईँलाई परमेश्वरले दिनुभएको अभिषेकलाई तपाईँ कहाँ प्रयोग गर्दै हुनुहुन्छ, त्यसको पनि हिसाब किताब दिनुपर्छ। किनभने हिसाब किताब दिने एकजनाको मात्रै जिम्मेवारी होइन, हामी सबैले दिनुपर्छ। मण्डलीमा हामी सेवकाई गर्छौँ, सेवकाईको पनि हामीले हिसाब किताब दिनुपर्छ। तपाईँ परमेश्वरको मण्डलीमा सेवा गर्दै हुनुहुन्छ, त्यो सेवाको पनि हिसाब किताब दिनुपर्छ। तपाईँले मलाई भन्नु पर्दैन, बाबा आज मैले यस्तो काम गरेँ भनेर, परमेश्वरले हेरिराख्नु भएको छ। सफलले मलाई देखाउनु पर्दैन, बाबा आज त म त छिटो आएर भयङ्कर यसो गरेँ नि भनेर मलाई देखाउनु पर्दैन। ती सबै देख्ने, मैले नदेखे पनि के गर्नुहुन्छ, परमेश्वरले देख्नुहुन्छ। हिजो बेलुकी हाम्रो आराधना थियो, तपाईँ पनि बेलुकी शुक्रबार बेलुकी आराधनामा आउन सक्नुहुन्छ है, आराधनामा आउन सक्नुहुन्छ।
अरू सबैले गीतहरू गाइराखेको थियो, आराधना गरिराखेको थियो, तर यहाँनिर नानीहरू के गरिरहेको थियो? नाचिरहेको थियो, खेलिरहेको थियो, उफ्रिरहेको थियो। म आउने बित्तिकै नानीहरू छुप्प भएर फेरि आफ्नो आफ्नो ठाउँमा, हामीले त केही पनि गरेको छैनौँ है जस्तो गरेर नाटक गर्न है। तर म हुँदाखेरि चाहिँ उनीहरूले त्यहाँ बस्न सक्दो रहेछ है। म सामने हुँदाखेरि चाहिँ उनीहरू छापचुप्प भएर मजाले एकदम मजाले बसेर गीत गाउन सक्दो रहेछ। तर म नहुँदाखेरि त फेरि उनीहरू त छाडा हुँदो रहेछ त है, उनीहरूले त गडबड हुँदो रहेछ त। भनेपछि के हो, उनीहरू के होइन, उनीहरू वफादार छैन भने है। तर के हो, उनीहरू नानीहरू हो, बालकहरू हो। यिनीहरूलाई हामीले के गर्नुपर्छ? सिकाउनुपर्छ। पास्टर बाबा हुनुहुन्छ, त्यसले गर्दाखेरि म चर्चमा जानुपर्छ। मम्मी हुनुहुन्छ, त्यसले गर्दा मण्डलीमा हामी जानुपर्छ। म त भन्छु, हामी हुँदाखेरि जति तपाईँले लगानी गर्नुहुन्छ, हामी हुँदाखेरि जति तपाईँ प्रार्थना गर्नुहुन्छ, हामी हुँदाखेरि जति तपाईँ हामीलाई सपोर्ट गर्नुहुन्छ, हामी यो ठाउँमा छैन भने त्यसको 100 गुणा गर्दा दिलो ज्यान दिएर गर्नु, ताकि हामीले देखेर तपाईँलाई इनाम दिने होइन, परमप्रभु सर्वशक्तिमान जो गोप्यमा हेर्नुहुन्छ उहाँले तपाईँलाई इनाम दिनुहुन्छ। जाऊ गएर त्यहाँनिर गोप्यमा तिम्रो पितासँग प्रार्थना गर, किनभने गोप्यमा हुनुहुने परमप्रभु परमेश्वरले तिमीलाई इनाम दिनुहुन्छ। हालेलुया। दिनेले के गरोस्, दाहिने हातले दिएको देब्रे हातले थाहा नपाओस्, किनभनेदेखि यदि यो गर्यो भनेदेखि त तिमीले आफ्नो इनाम पाइसकेका हुन्छौ। तर गोप्यमा हुने सर्वशक्तिमान परमेश्वर पिताले तिमीले गरेको कुराहरूलाई दिन्छ। हालेलुया, हालेलुया। हामीले मानिसलाई देखाउनको लागि गर्छौँ। यहाँनिर एकजना हाम्रो भाइ हुनुहुन्थ्यो, एकदम राम्रो गर्नुहुन्थ्यो, एकदम राम्रो गर्नुहुन्थ्यो है। 10 बजीदेखि हाम्रो विवाहको कार्यक्रम छ भने 10 बजेर 10 मिनट जाँदासम्म उसले खट्टु र टी सर्ट लगाएर गरिराखेको हुन्थ्यो। मैले भन्थेँ, बाबु यो सुरु हुन लागिसक्यो, टाइम सुरु हुन भइसक्यो, गो एन्ड चेन्ज है, हुन्छ हुन्छ भन्थ्यो, फेरि गरिराखेको हुन्थ्यो। मैले उहाँलाई भन्थेँ, तिमीले मान्छेलाई देखाउनको लागि गरेर के हुन्छ, मैले गरेको भन्ने क्रेडिट लिएर के हुन्छ है, इनाम दिने हुने त को हुन्छ? परमेश्वर। हालेलुया, हालेलुया। परमेश्वरलाई धन्यवाद भएको छ। मण्डलीमा विवाह भयो भनेदेखि, कुनै कार्यक्रमहरू हुँदैछ भने नानीहरू राति राति आएर गर्छ, भोलिपल्ट बिहान आउँदाखेरि टक्क सबै मिलेको हुन्छ। हामीलाई थाहा हुँदैन, तर परमेश्वरलाई त्यो कुराहरू थाहा भइराखेको हुन्छ। हालेलुया। हरेक कुराहरूको हिसाब दिनुपर्छ। भन्नुहोस् त, हरेक कुराको हिसाब दिनुपर्छ। तपाईँ कतिजना परमेश्वरको सेवा गर्न चाहनुहुन्छ? परमेश्वरले तपाईँलाई दान वरदान दिनुभएको छ, रुपियाँ पैसा दिनुभएको छ, सम्पत्ति दिनुभएको छ, ज्ञान र बुद्धि दिनुभएको छ। ती सबै कुराको हिसाब दिनुपर्छ है सर। हेलो सर, सबै कुराको हिसाब दिनुपर्छ। मन बस्छ यहाँ तन बस्छ कहाँ गरेर हुँदैन। सबै कुराहरू प्राण आत्मा शरीरलाई हामीले समर्पण गरेर प्रभुको सेवा अर्पण गर्नुपर्छ। हालेलुया, हालेलुया। त्यसपछि एउटा बाइबलले भन्छ, तब 5 सुनका सिक्का पाउने नोकरले अरू 5 सिक्कालाई ल्याए, अगाडि आएर यसो भने। 5 सिक्का पाउनेले के गर्यो? हजुर, तपाईँले मलाई 5 सिक्काको जिम्मा दिनुभएको थियो, हेर्नुहोस् मैले अरू 5 सिक्का पाएँ। 5 भनेको के हो? अनुग्रह हो। सिक्का भनेको के हो? सम्पत्ति, ट्रेजर। हालेलुया, हालेलुया। तपाईँ र मलाई परमेश्वरले सम्पत्ति कमाउने कुरा कहाँ दिन्छ? तपाईँ र मलाई मैले पाएको दान वरदानबाट होइन, त्यो सम्पत्ति कमाउने तपाईँलाई परमेश्वरले बल र शक्ति कहाँबाट दिनुहुन्छ? त्यो अनुग्रहबाट दिनुहुन्छ। हालेलुया। यदि तपाईँसँग दान वरदान छ, ट्यालेन्टेड हुनुहुन्छ, तर तपाईँसँग अनुग्रह छैन भने तपाईँसँग जति छ त्यति मात्रै रहन्छ। You can't multiply this. तर यदि तपाईँसँग परमेश्वरको अनुग्रह छ भने अनुलाई परमेश्वरले जति ट्यालेन्ट दिनुभएको छ नि है, परमेश्वरको अनुग्रहमा स्थापित भएर अनुले गर्यो भने परमेश्वरले अनुको जीवनमा भएको दान वरदानलाई मल्टिप्लाई गर्नुहुन्छ। भन्नुहोस् त, मल्टिप्लाई गर्नुहुन्छ। ओके, अङ्ग्रेजी बुझेन भने वृद्धि गर्नुहुन्छ। हालेलुया, हालेलुया। तर अनुग्रह छैन भने पनि तपाईँ काम गर्न सक्नुहुन्छ, तर तपाईँ मल्टिप्लाई हुन सक्नुहुन्न, वृद्धि हुन सक्नुहुन्न। बाइबलले भन्दछ 5 सिक्का पाउनेले के गरे, परमेश्वरसँग आफ्नो मालिक कहाँ फर्केर आएर के भने, हेर्नुहोस् हजुरले मलाई 5 सिक्का दिनुभयो, भन्नुहोस् त 5 सिक्का। अनि उसले के गर्यो, तपाईँले मलाई 5 सिक्काको जिम्मा दिनुभएको थियो, हेर्नुहोस् मैले अरू 5 सिक्का कमाएको छु। हालेलुया। मैले अरू के गरेको छु, 5 सिक्का कमाएको छु। तपाईँले मलाई के गर्नुभएको थियो, जिम्मा दिनुभएको थियो। भन्नुहोस्, जिम्मा दिनुभएको। आज मण्डलीमा तपाईँलाई सानो सानो कुराको जिम्मा दिनुभएको छ नि, होइन? कसैलाई फुलमा पानी हाल्ने मात्रै जिम्मा दिनुभएको छ है, फुलहरू स्याहार्ने मात्रै जिम्मा दिनुभएको छ है, कतिजनालाई यो टेबलहरू बनाउने प्रभु होस् तयारी गर्ने मात्रै जिम्मा दिनुभएको छ, कतिलाई साउन्ड सिस्टमको जिम्मा दिनुभएको छ, कतिलाई म्युजिक कुनै न कुनै कुराको जिम्मा दिनुभएको छ, फलोअप गर्ने जिम्मा दिनुभएको छ, प्रार्थना गर्ने जिम्मा दिनुभएको छ, भेटघाट गर्ने जिम्मा दिनुभएको छ। मलाई नेपाल अधिराज्यभरि भएको सेवकाईलाई त्यति मात्र नभएर देश विदेशभरि भएको सेवकाईमा के हुँदैछ एकदमै त्यो इगल आइजले, चिलको आँखाले जस्तै हेर्ने जिम्मा दिनुभएको छ है। त्यही कारणले कतिपटक मलाई गाह्रो हुन्छ है। अनि मम्मीलाई यो ठाउँमा आमा भएर हेर्ने जिम्मा दिनुभएको छ। हरेकलाई परमेश्वरले जिम्मा दिनुभएको छ। जिम्मा नपाएको व्यक्ति को हुनुहुन्छ? ल हात उठाउनुहोस् त। मैले केही पनि जिम्मा पाएको छैन। ल त कोही हुनुहुन्छ? ओके, मलाई परमेश्वरले जिम्मा दिनुभएको छ भनेर कतिजना हुनुहुन्छ? हात उठाउनुहोस् त। ल हात उठाउनुहोस् न, मजाले हात उठाउनुहोस् न। आमेन। तपाईँलाई परमेश्वरले दिएको जिम्मामा तपाईँ के गर्दै हुनुहुन्छ? त्यहाँबाट तपाईँ कमाउँदै हुनुहुन्छ, मल्टिप्लाई गर्दै हुनुहुन्छ? हेलो, कतिजना तपाईँ सेवक बन्न सक्नुहुन्छ? कतिजना तपाईँ सेवक बन्नुहुन्छ बन्न चाहनुहुन्छ? पहिला के गर्नुहोस्, परमेश्वरले दिनुभएको मानिसहरूको सेवा गर्नुहोस्। हालेलुया। हामीलाई पानी चाहिन्छ है। यहाँ प्रचार गर्दाखेरि के हुन्छ, माटी सुक्छ, फल चाहिन्छ, हामीलाई पानी चाहिन्छ। तपाईँले पानी लिएर आउनुभयो, यो के हो? तपाईँको सेवा हो। तपाईँले कसको सेवा गर्दै हुनुहुन्छ? परमेश्वरको जनको सेवा गर्दै हुनुहुन्छ र परमेश्वरले तपाईँलाई इनाम दिनुहुन्छ। हालेलुया। सुनमी स्त्रीले, धनाढ्य स्त्रीले के गरी? परमेश्वरको जनको सेवा गरी परमप्रभुले नै सुनमी स्त्रीलाई इनाम दिनुभयो। आमेन। अनि त्यसपछि अरू के भयो? तपाईँले मलाई जिम्मा दिनुभएको थियो, हेर्नुहोस् मैले 5 सिक्का कमाएको छु। कतिवटा कमाएको छ अरे? 5। 5 भनेको के हो? अनुग्रह। 5 भनेको के हो? अनुग्रह। त्यो अनुग्रहबाट मैले अझै कमाएको छु। अब उसकोमा के भयो? कतिवटा भयो? सुनेन मैले। 10वटा भयो। 10 भनेको के हो थाहा छ? किङडम, राज्य, शासन, अधिकार, 10वटा आज्ञाहरू। 10वटा आज्ञाले के गरेको थिए? मोशाले इजरायलमाथि शासन गरेका थिए। 10वटा आज्ञाले परमेश्वरले सबै इजरायलीहरूमाथि अधिकार गर्नुभयो। किङडम, अधिकार, राज्य। प्रकाशित वाक्यको किताबमा गएर हेर्नुभयो भने 10वटा खुट्टाको औँलाहरू जसले के गर्छ? परमेश्वरको राज्य दिन्छ। यदि परमेश्वरले दिनुभएको अनुग्रहलाई तपाईँले जिम्मा लिनुभयो भने, रेस्पोन्सिबिलिटी लिनुभयो भने, र त्यहाँबाट परमेश्वरले तपाईँको जीवनबाट जे गर्नुहुन्छ, तपाईँलाई परमेश्वरले ए साना बगालहरू, तिमीहरू किन निराश हुन्छौ? परमेश्वरले त तिमीलाई उहाँको राज्य दिनको लागि तयार। हालेलुया, हालेलुया। ए साना बगाल, तिमीहरू किन भयभीत हुन्छौ? तिमीहरू किन निराश हुन्छौ? परमप्रभु सर्वशक्तिमान परमेश्वरले त तिमीहरूलाई उहाँको राज्य दिनको लागि इच्छा गर्नु। Hallelujah, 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 hallelujah. राज्य पाउने मान्छेहरू हालेलुया भन्नु त।
पाउने मान्छेहरू हालेलुया भन्नु त। अघि मैले भने चङ्गाई पाउने मान्छेहरू हालेलुया भन्नुहोस् त भन्यो भने हालेलुया। रुपियाँ पैसामा आशिष पाउने मान्छेले हालेलुया भन्नुहोस् त भन्यो भने हालेलुया भन्छ। राज्य पाउने मान्छेले हालेलुया भन्नुहोस् त। रुपियाँ पैसा बितेर जान्छ, चङ्गाई हटेर जान्छ, तपाईँको शरीर नाश भएर जान्छ, तर परमेश्वरको राज्य कहिले पनि टलेर। ए साना बालकहरू, तिमीहरू किन निराश हुन्छौ? किनभने तिमीहरूलाई त परमप्रभु परमेश्वर तिम्रो पिताले उहाँको राज्य दिनको लागि इच्छा गर्नुहुन्छ। Hallelujah. We are the kingdom people. हामी राज्यका मानिसहरू। आमेन। हालेलुया। त्यसपछिबाट बाइबल भन्छ, मालिकले त्यसलाई भने, स्याबास असल र विश्वासी नोकर। स्याबास असल र विश्वासी नोकर। मेरो प्रार्थना छ परमेश्वरसँग कि परमेश्वरको समयमा हामीहरू सबैलाई परमेश्वरले के गर्नुहोस्, स्याबास, well done my son. Hallelujah. गएको समयमा विभिन्न कुराहरू भयो। 2025 सालमा धेरै घटनाहरू घटे। तपाईँहरू कतिजनालाई थाहा छ, यदि थाहा छैन भने तपाईँ पछि सेयरिङ गर्नुहोस्, म यो कुराहरू भन्न चाहन्न है। तर एकजना मान्छे आएर मलाई यसो भन्नुभयो, बाबा थाहा छ तपाईँलाई भन्नुभयो। मैले भने अँ भन। म एक प्रकारको निराश है, अनि यत्रो घटना घटेको छ, कतिजना मान्छेले के के भन्छ, रमेश शर्मा त जिरो भयो, यसको सेवकाई छैन अरे, मण्डली छैन अरे, यो छैन अरे, त्यो छैन अरे है। अनि दुनियाँभरको कुरा सुनिरहेको छु। मैले प्रभुसँग भन्छु, साँच्चै म जिरो भएको हो प्रभु? हो। प्रभुले भन्नुभयो हो, किनभने म सबै कुराहरू जिरोबाट सुरु गर्ने परमेश्वर हो। मैले भने मलाई पनि जिरोबाट सुरु गर्नु, धुलोबाट मलाई बनाउनु भयो, अब धुलैबाट बनाउनु नदिनुहोस्। हालेलुया। मलाई जिरो बनाउनु भयो, अब जिरैबाट फेरि पनि अयुबको त्यो सुदिनहरू मलाई फर्काइदिनुहोस्। हालेलुया। अनि त्यो मानिसले भन्यो, जतिजना हाम्रो मण्डलीबाट गएको छ नि बा, हरेकले सेवकाई गरेको छ है। तपाईँले के गर्नुभयो, परमेश्वरको बोलावटमा तपाईँ खडा भएर हरेकलाई तपाईँले बनाउनु भयो। आज त्यो मानिसहरू गएर ब्याकस्लाइड कोही पनि भएको छैन, उनीहरू हरेकले परमेश्वरको सेवा गरेको छ। मलाई यसो सोचे, साँच्चै हुन्छ नि है, हामीबाट गएको हरेक मानिसहरूले के गरेको छ, परमेश्वरको सेवा। आमेन। हालेलुया। अनि दुबईमा हामीले कति कष्ट गऱ्यौँ, कति मेहनत गऱ्यौँ है। 2008 सालमा दुबईमा त्यस्तो अहिलेको फेसिलिटी केही पनि थिएन। बालुवामा हिँडेर राति राति चप्पल लगाएर, भित्रवाला चप्पल लगाएर, बालुवामा तातेको बालुवामा हिँडेर है हामीले परमेश्वरको सुसमाचार प्रचार गऱ्यौँ, भाइहरूलाई तयारी गऱ्यौँ है। अनि पछिबाट केही कुरा नआउँदाखेरि त ए के भयो भन्ने जस्तो लाग्यो। तर अब अहिले आएर हेर्दाखेरि दुबईबाट परमेश्वरले यति भयङ्कर काम गर्नुभएको छ है। अनि जुन कामहरू म एक्लै गर्न सक्दिनँ, अहिले दुबईबाट भाइहरू इन्डियामा, जापानमा, इन्डोनेसियामा, मलेसियामा, विभिन्न अरू राष्ट्रहरूमा गएर यो शिक्षालाई प्रचार गरिरहेको छ। हालेलुया, हालेलुया। त्यही नै हो हाम्रो मुकुट, त्यही नै हो हाम्रो इनाम, त्यही नै हो परमेश्वरले हामीलाई मल्टिप्लाई गर्नुभएको अनुग्रह। हालेलुया। हामी ताली बजाएर परमेश्वरलाई। हामी कतिचोटि हाम्रो रुपियाँ पैसा मात्रै, गाडी घर मात्रै देख्छौँ, तर परमेश्वरले तपाईँको जीवनमा के कुरालाई तपाईँलाई मल्टिप्लाई गर्दै हुनुहुन्छ नि, के कुरालाई तपाईँलाई परमेश्वरले तपाईँभित्र बनाउँदै हुनुहुन्छ नि, हामीलाई थाहा हुँदैन। त्यसको लागि हामी के गर्नुपर्छ, आत्मामा उक्लेर आऊ, अनि म तिमीलाई नआउने कुराहरू देखाउँछु। हालेलुया। योनाले के भने, सरी, योनालाई स्वर्गदूतले के भने, तिमी के गर, माथि उक्लेर आऊ, माथि उक्लेर आऊ, अनि म तिमीलाई के गर्नेछु, हुन आउने कुराहरू देखाउँछु। जबसम्म हामी आत्मामा उक्लेर आउँदैनौँ नि, तबसम्म हुन आउने कुराहरू हामी देख्न सक्दैनौँ। त्यही कारण त गर्न सक्नुपर्छ। आत्मिक सेवा गर्नेको जीवनमा के हुन्छ, अनुग्रह दिन प्रतिदिन के हुन्छ, मल्टिप्लाई भएर जान्छ। त्यो अनुग्रह तपाईँ र मेरो जीवनमा बढेर जान्छ नि, रुपियाँ पैसा धन सम्पत्ति उत्तर दक्षिण पूर्व पश्चिमबाट आउँछ। मैले घोषणा गर्दैछु, हालेलुया। जुन दिन तपाईँको जीवनमा त्यो अनुग्रह बढेर जान्छ, भन्नुहोस् त, अनुग्रह बढेर जान्छ, तपाईँको जीवनमा रुपियाँ पैसा, धन सम्पत्ति उत्तर दक्षिण पूर्व पश्चिमबाट तपाईँको पोल्कामा। तपाईँ विश्वास नगर्नु भएको हो त्यो हो? विश्वास गर्नुहुन्छ? ओके, ल है। जुन दिन तपाईँको जीवनमा परमेश्वरको अनुग्रह बढेर आउँछ, त्यो दिन रुपियाँ पैसा, धन सम्पत्ति उत्तर दक्षिण, हातले गर्नु, उत्तर दक्षिण पूर्व पश्चिमबाट तपाईँको पोल्खामा अर्थात् मेरो पोल्खामा आउनेछ येशू ख्रीष्टको नाउँमा। अनि ताली बजाएर हालेलुया, हालेलुया। परमेश्वरको सेवा गर्दै गर्दाखेरि, तपाईँले आफ्नो मालिकको सेवा गर्दै गर्दाखेरि, तपाईँले आफ्नो पास्टरको सेवा गर्दै गर्दाखेरि, तपाईँले आफ्नो बाउको सेवा गर्दै गर्दाखेरि के हुन्छ? तपाईँको जीवनमा अनुग्रह बढेर आउँछ। मैले बिस्तारै भनेको सुन्नु भएन। तपाईँको जीवनमा अनुग्रह बढेर आउँछ। हालेलुया, हालेलुया। अनि मालिकले के भने, स्याबास विश्वास योग्य नोकर। हालेलुया। तिमी के हुनेछौ? तिमी मालिकको खुसीमा सहभागी हुनेछौ। You will be the part of, है, तिमी के हुनेछौ? त्यो मालिकको खुसीमा, मालिकले जे खान्छ तिमी पनि त्यही खान्छौ। Come on. मालिकले जे लगाउँछ तिमी पनि त्यही लगाउँछौ। आमेन। मालिकले गाडी चढ्छ तिमी पनि गाडी चढ्छौ। अलिअलि गाडी चढ्यो भनेर तिमी रिस गर्नु पर्दैन। आमेन, हालेलुया। मालिकको खुसीमा तिमी सहभागी हुन्छौ। एउटा अर्कोलाई भनिदिनुहोस् न, मालिकको खुसीमा तिमी सहभागी हुन्छौ। तिम्रो विश्वास योग्यताले तिमी मालिक जस्तै भएको छौ। हामी ताली बजाएर पढ्दा हालेलुया। आमेन। तिमी नोकर हौ, तर तिम्रो विश्वास योग्यताले, आमेन, तिमी अब मालिक, तिमी अब नोकर होइन, तर तिमी के भएको छौ? मालिक जस्तै भएको छौ। तिमी सहभागी हुन्छौ, पार्टनर हुन्छौ। You become one of the owners. You take the honors. है, तिमीले मालिकको के हुनेछौ? तिमी जिम्मा लिनेछौ। दुई सिक्का पाउनेले पनि आएर भन्यो, हजुर तपाईँले मलाई दुई सिक्का दिनुभएको थियो, हेर्नुहोस् मैले अरू दुई सिक्का कमाएको छु। तपाईँले मलाई दुई दिनुभएको थियो, हेर्नुहोस् मैले अरू दुई सिक्का कमाएको छु। भन्नुहोस् त, दुईबाट मैले दुई कमाएँ। के भन्यो? कमाए। कमाए भनेको मतलब के हो? कमाउनको लागि मेहनत गर्नु पर्यो नि। कमाउनको लागि के गर्नु पर्यो? हामी रोएर सुतेर आउँदैन। कमाउनको लागि हामीले मेहनत गर्नु पर्यो, परिश्रम गर्नु पर्यो। उसले दुई सिक्का पायो र मैले मेहनत गरेँ, परिश्रम गरेँ, त्यसलाई लगानी गरेँ, इन्भेस्ट गरेँ र मैले अब हेर्नुहोस् त, मैले दुईबाट दुई कमाएको छु। 100% प्रफिट बनाएको छु। 100% मैले कमाएको छु। दुईबाट दुई, दुई र दुई जोड्दा कति हुन्छ? चार। चार भनेको के हो? Apostolic grace. अघि परमेश्वरको अनुग्रह, अहिले प्रेरितहरूको अनुग्रह। अघि परमेश्वरको अनुग्रह 5, अब दुईबाट दुई मालिक सँगसँगै खडा हुँदाखेरि, मालिकले दिएको कुरामा जिम्मेवार भएर विश्वासयोग्य हुँदाखेरि अब मैले दुईबाट दुई कमाएको छु भनेको मतलब मैले के गरेको छु? प्रेरितहरूको पनि अनुग्रह प्राप्त गरेको छु। हालेलुया। परमेश्वरको अनुग्रह पाउनु एउटा कुरा हो भनेदेखि प्रेरितहरूको अनुग्रह पाउनु तपाईँले के गर्नुपर्छ? मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ। सेवकहरू अल्छी भएर हुँदैन, सेवकहरू 10 बजे आउनुको सट्टामा 10:30 बजे आउने होइन है। 10 बजे आउनेको सट्टामा 9:30 बजे नै आउनुहोस्। बरु समय भएछ भने यसो बसेर प्रार्थना गरौँ, छलफल गरौँ, आजको दिनमा परमेश्वरले के गर्दै हुनुहुन्छ, के काम गर्दै हुनुहुन्छ, हामी छलफल गरौँ। आमेन। त्यसपछिबाट त्यस मालिकले त्यसलाई भने, स्याबास असल र विश्वासी नोकर, त थोरै कुरामा विश्वासी भइस्, अब म तँलाई धेरै कुराको जिम्मा दिनेछु। के भन्यो? अघि तपाईँले मलाई जिम्मा दिनुभएको थियो, मैले हेर्नुहोस् अर्को 5वटा कमाएँ। अब के भन्दै हुनुहुन्छ? तँ थोरै कुरामा विश्वासी भइस् र तँ धेरै कुरामा विश्वासी के हुनेछस्, र अब तैँले के गर्नेछस्? तँलाई धेरै कुराको जिम्मा दिनेछु, तँलाई धेरै कुराको जिम्मा दिनेछु। 5 पाउनेले के भन्यो? मलाई जिम्मा दिनुभएको थियो, मैले अर्को 5। अब 2 पाउनेले के भन्यो? 2 पाउनेलाई प्रभुले के, मालिकले के भन्नुहुन्छ? तँ थोरै कुरामा विश्वासी के भइस्, अब म तँलाई धेरै कुराको जिम्मा दिनेछु। आमेन। Hallelujah. You will receive more. तैँले अझ धेरै पाउनेछस्। त्यही कारण त प्रेरितहरू जहाँनिर जान्छ त्यो ठाउँमा परमेश्वरले उन्नति। हालेलुया। आमेन। यो वचन आजभन्दा मैले पहिला, धेरै पहिला मैले भनेको, जब हाम्रो मण्डलीमा हामी भन्दा पनि थोरै मान्छेहरू थियौँ, तर विश्वासयोग्यतामा हामीले प्रभुको सेवा गर्दै गयौँ, परमेश्वरले मल्टिप्लाई गर्नुभयो। यही ठाउँबाट, this is the same place, यही ठाउँबाट यो प्रचारहरू, यो शिक्षाहरू प्रचार भएर आज हेर्नुहोस् त नेपालको कतिवटा ठाउँमा पुगेको छ। हेलो, तपाईँलाई कतिवटा ठाउँमा पुगेको छ? धेरै भनेको कति कति हो, कति गर्नै नसक्ने ठाउँमा। हामी ताली बजाएर धन्यवाद दिउँ। हालेलुया, हालेलुया। तपाईँको मैले विश्वासयोग्यतामा प्रभुको सेवा गर्दै मान्छेले जेसुकै गर्नुहोस्, अरू आएर जेसुकै गर्नुहोस्, तर विश्वासयोग्यता चाहिँ के हो? तपाईँ र मेरो भित्रबाट आउने कुरा। आमेन, आमेन, आमेन। त्यही कारण प्रभुले के भन्नुहुन्छ? हेर, म अब तँलाई धेरै कुराको जिम्मा दिँदैछु। कतिजना अब धेरै कुराको जिम्मा लिनको लागि तयारी हुनुहुन्छ? Thank God, परमेश्वरलाई धन्यवाद दिनुपर्छ। Let's continue to serve the Lord. हामीहरू परमेश्वरको सेवा गर्नु नछोडौँ। बाइबलले भन्दछ, स्याबास असल र विश्वासी नोकर, तँ थोरै कुरामा विश्वासी भइस्, अब म तँलाई धेरै कुराको जिम्मा दिनेछु, तँ आफ्ना मालिकको खुसीमा के हुनेछस्? सहभागी। हालेलुया। तैँले जिम्मेवारी पाएको कारणले हेरे निर्जला ल अब गएर मण्डलीमा आज यस्तो यस्तो कार्यक्रम छ है, तिमीले गर्नु है, तिमीले जिम्मेवारी पाउनेछौ। तिमीले गरेको कामहरूबाट तिम्रो मालिक खुसी हुनेछ। तिमीले गरेको कामहरूबाट आउँदै गर्दाखेरि, हेर्दै गर्दाखेरि, वाह निर्जला, गुड गुड जब, तिम्रो मालिक खुसी हुनेछ। तिम्रो मालिक खुसी भयो भने तिमी निर्जला, तिमी बडो आनन्दले गर्दछ। हालेलुया, हालेलुया। कतिजनाले जिम्मेवारी दिन्छ विजय है, जिम्मेवारी दिन्छ, तर यस यस हुन्छ हुन्छ हुन्छ, भइहाल्छ, गरिहाल्छु नि भन्छ है, तर आउनेवाला त्यो काम भइसक्ने दिनसम्म पनि उसले केही पनि गरेको हुँदैन। मालिक के हुन्छ? हजुर, मालिक के हुन्छ? दुखी हुन्छ कि खुसी हुन्छ? रिसाउँछ, क्रोध आउँछ। जहाँनिर क्रोध आउँछ त्यहाँनिर आशिषका कुराहरू फर्किएर जान्छ। हाम्रो जीवनमा आशिष आउँदैन। सुस्मिलाले धेरै कुराको जिम्मा पाउँदैछ। सुस्मिला, शनिबारको सेवकाईमा आत्मिक कुराहरू सबै कुराहरू तिमीले गर्नुपर्छ है। अनि सुस्मिलाले टक टक सबै कुराहरू गरेको हुन्छ। ल बाबा, सबै कुरा ठिक छ। अनि thank you, good job Susmila, परमेश्वर तिमीलाई धेरै आशिष दिनुभएको छ। अनि के हुन्छ? मैले गरेको काममा बाबा के हुनुभयो? खुसी हुनुभयो। मालिकको खुसीमा सहभागी भयो, मालिकको खुसीमा आनन्द मनायो। We will rejoice in the kingdom of God. हामी परमेश्वरको राज्यमा आनन्द मनाउँछौँ। हालेलुया, हालेलुया। त्यो आनन्द मनाउन नसक्ने आत्माहरू सबै आत्माहरू हटेर गए। त्यो आनन्द मनाउने आत्माहरू प्रभु आज हामीलाई दिनुहोस्। खुसीमा सहभागी हुने आत्माहरू हामीलाई दिनुहोस्।
आज अस्मिता आएको छ, thank God. अस्मिता, अब तिमी हाम्रो परिवारको के हो? सदस्य। अस्मिताको जीवनमा आएको चङ्गाई छुटकाराको निम्ति हामी प्रभुलाई हर समय धन्यवाद दिन्छौँ। बोअज भाइ कस्तो थियो है, बोअजको लागि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। बोअज आज हाम्रो परिवारको सदस्य भएको छ। बोअज एक दिन आएन भने बोअज कता गएछ, हामीलाई चिन्ता लाग्छ, हामीलाई फिक्री लाग्छ। हाम्रो खुसीमा हामी सबैजना भएर आनन्द मनाउँछौँ। हालेलुया, हालेलुया। एकचोटि जोरले ताली बजाएर हामी प्रभु। एक सुनको सिक्का पाउनेले पनि आएर भन्यो, एक सुनको सिक्का, एक सुनको सिक्का पाउनेले पनि आएर भन्यो, हजुर, नरोपेको जग्गाबाट कटनी गर्ने र ननिफनेको ठाउँबाट बटुल्ने तपाईँ कठोर मानिस हुनुहुन्छ। बहाना, यसलाई बहानाबाजी भन्छ क्या। जसले जिम्मा लिएर है, अनि के भन्छ, तपाईँ त धेरै रिसाउनुहुन्छ, कराउनु मात्रै हुन्छ, मलाई गाली मात्रै गर्नुहुन्छ, मलाई हपार्नु मात्रै हुनुहुन्छ। ए, हपारेको कारण छ नि त, त्यत्रो जिम्मा दियो, सुनको सिक्का कम हो भने। हेलो, आज तपाईँलाई एउटा सुनको सिक्का दियो भने कति लाख पर्छ? त्यत्रो लाखौँको जिम्मा तपाईँलाई दिएको छ सबिना। र पनि सबिनाले के भन्छ, बाबाले जहिले पनि मलाई मात्रै भन्छ, म बाहेक अरू पनि छ त नि है, विमलालाई दिए पनि हुन्छ त नि। अनि सबैलाई के गर्छ, टुक्रो लागेर त्यो सुनको सिक्का फेरि यही पनि झरेर हरायो भने खत्तम हुन्छ है, भोलि बाबाले त मलाई सबैको सामनेमा गाली गर्नुहुन्छ, हपार्नुहुन्छ भनेर त्यो पनि च्यापेर बसिरहन्छ है। अनि आएर भन्छ, हजुरले मलाई गाली गर्नुहुन्छ भनेर, कराउनुहुन्छ भनेर मैले त हजुरले दिएको सिक्का त च्यापेर राखिरहेको छु। हेलो, उसलाई दिएको सिक्काको भ्यालु कति हो थाहा छैन, तपाईँलाई दिएको जिम्मेवारीको महत्त्व के हो तपाईँलाई थाहा छैन, तपाईँलाई जिम्मेवार दिएको जिम्मेवारीको मूल्य के हो तपाईँलाई थाहा छैन। तर तपाईँले त्यसलाई के गर्नुभयो, मालिकलाई कसरी बहाना बनाउने, मालिकलाई हेरेर तपाईँ रिसाउने, तपाईँ कठोर हुने, तपाईँ त निष्ठुरी हुनुहुन्छ भनेर मैले त त्यसलाई लुकाएर राखेको थिएँ। आज मण्डलीमा धेरैजनाको बहानाबाजी, धेरैजनाको बहानाबाजी चल्छ। उनलाई दिएको जिम्मेवारी थाहा हुँदैन, तर के हुन्छ, जिम्मेवारी दिने व्यक्ति रिसालो छ है, कठोर छ भनेर बहाना खोजिराखेको हुन्छ। तपाईँलाई म परमेश्वरले दिनुभएको जिम्मेवारी जुन छ नि, त्यसको भ्यालु के हो विमला, त्यसको मूल्य के हो? आज तपाईँलाई काठहरू मात्रै टिप्ने जिम्मा दिनुभएको छ भने है, घर मात्रै बनाउने जिम्मा दिनुभएको छ भने त्यसको पनि के छ, मूल्य छ, त्यसको पनि भ्यालु छ। हिजो यहाँनिर पानीको मोटर बिग्रियो है, अनि मलाई फोन आयो, पानी अस्तिको हप्ता पनि पानी भयो, गाह्रो भयो है, हिजो पनि पानी बिग्रियो, मोटर बिग्रियो। अनि त्यसपछि मैले भने होइन, फैयासको मलाई न मिस्त्री मलाई न, मिस्त्रीमा लगिसकेपछि त खोलखाल गरेर नभएको कुराको पनि उसले त पैसा लिइदिन्छ, खोल्यो भने मात्रै पनि 500 रुपियाँ लिइदिन्छ होइन। उसको भएदेखि म आउँछु, म आएर हेरेँ, अनि हेरिसकेपछि त्यहाँनिर खोलखाल गरेर हेरेको तार छुटेको रहेछ, त्यो तारलाई जोडेँ, पानी चल्न थाल्यो। मैले भने ल मलाई अब 500 रुपियाँ दिनु। मिस्त्रीले खोलेर जोडेर 500 रुपियाँ लिन्थ्यो, तर त्यही कुरालाई मैले गर्दाखेरि के भयो, मलाई त कति पनि गाह्रो हुनुहुन्छ, तर तपाईँभित्र जे कुरा छ नि त्यसको त तपाईँले मूल्य नै गर्नु। तपाईँले मिस्त्रीमा लग्यो भने मिस्त्रीले के हुन्छ, 1000 रुपियाँ भएछ भनेर भन्यो भने फुरुक्क 1000 रुपियाँ ईश्वरबाट निकालेर दिनको लागि तयार हुन्छ। तर तपाईँभित्र नै भएको त्यो क्वालिटी, तपाईँभित्र नै भएको त्यो क्यापेसिटी तपाईँले कहिले पनि थाहा गर्नुभएको छैन। तपाईँभित्र भएका कुराहरू संसारमा भएका कुराहरूभन्दा महान छन्। ए मेरा साना बालकहरू, के तिमीहरूलाई थाहा छैन? तिमीहरूमा हुनुहुने चाहिँ संसारमा भएकाहरूभन्दा को हुनुहुन्छ? महान। हालेलुया, हालेलुया। त्यही कारणले गर्दाखेरि मेरो प्रियहरू, परमेश्वरका मानिसहरू, तपाईँलाई परमेश्वरले दिनुभएको कुराहरू कति मूल्यवान छ, कति भ्यालु छ, जान्नुहोस्, बुझ्नुहोस्। अनि त्यो एक सिक्का पाउनेले के भने, हजुर नरोपेको जग्गाबाट पनि कटनी गर्ने र ननिफनेको ठाउँबाट पनि बटुल्ने तपाईँ कठोर मानिस हुनुहुन्छ भन्ने मलाई। उसले के भन्दैछ? I know, मलाई थाहा छ है। यहाँ मण्डलीमा पनि कतिजना मान्छेहरू थियो भन्दा एउटा कुरा मलाई थाहा छ, I know है, म जान्दछु। Thank God, हामी केही पनि जान्दैनौँ। हामी हरेक दिन परमेश्वरको आत्माबाट हामी सिक्दछौँ। हालेलुया। I know भन्ने मतलब म जान्दछु, तर जानेर होइन। त्यो विश्वास योग्यता तपाईँले कति जानेको छ भन्ने कुरा आउँदैन। विश्वास योग्यता तपाईँसँग कत्रो सर्टिफिकेट छ भनेर आउँदैन। विश्वास योग्यता तपाईँसँग कति अनुभव छ भनेर आउँदैन। अमृता, म यति वर्ष चर्च गएको हो भनेर विश्वास योग्यता आउँदैन। विश्वास योग्यता के आउँछ? तपाईँ र मेरो हृदयभित्रबाट आउँछ। आमेन। त्यो हृदयभित्रबाट तपाईँले आफ्नो मालिकलाई कसरी आदर गर्नुभएको छ? How you have received the man of grace in your life. तपाईँको जीवनमा परमेश्वरको मानिसलाई कसरी ग्रहण गर्नुभएको छ? त्यो मानिसले के भन्दैछ? तपाईँ त कठोर हुनुहुन्छ, तपाईँले त नरोपेको ठाउँबाट पनि तपाईँ के हुनुहुन्छ? कटनी गर्नुहुन्छ। ननिफनेको ठाउँबाट पनि तपाईँ बटुल्नुहुन्छ। तपाईँ कठोर मानिस हुनुहुन्छ। तपाईँले आफ्नो परमेश्वरले तपाईँको जीवनमा दिनुभएको परमेश्वरको जनलाई तपाईँले कसरी रिसिभ गर्दै हुनुहुन्छ? तपाईँले कसरी ग्रहण गर्दै हुनुहुन्छ? कठोर मानिसको रूपमा, हपार्ने गाली गर्ने मान्छेको रूपमा कसरी गरेर ग्रहण गर्दै हुनुहुन्छ? जस्तो कुरो बाइबलले भन्दछ, यदि तिमीले अगमवक्तालाई ग्रहण गर्यौ भने अगमवक्ताको इनाम पाउनेछौ, र यदि तिमीले धर्मीजनलाई धर्मीजनको रूपमा ग्रहण गर्यौ भने धर्मीजनकै इनामहरू तिमीले पाउनेछौ। हालेलुया, हालेलुया। अनि त्यसले के भने, यसैले मलाई डर लाग्यो। कसको डर लाग्यो? मालिकको डर लाग्यो। किन? मालिक कठोर हुनुहुन्छ, उसलाई परमेश्वरको डर लागेन। उसलाई जिम्मेवारी पाएकोमा मैले गरिनँ भने के हुन्छ भन्ने कुरा डर लागेन। तर उसलाई के लाग्यो? उसले जहिले पनि उसले सुनको सिक्का देख्थ्यो, उसले मालिकको याद आउँथ्यो, उसको जिम्मेवारीको याद आउँदैन थियो। तपाईँलाई परमेश्वरले दिनुभएको जिम्मेवारी के हो? त्यो कुराहरू तपाईँको लागि महत्त्वपूर्ण कुरा हो। हालेलुया, आमेन। त्यसपछिबाट गएर तपाईँको सिक्का मैले माटो मुनि लुकाइराखेँ। कहाँ लुकाइराखेँ अरे? माटो मुनि लुकाइराखेँ। भन्नुहोस् त, माटो मुनि। हेलो, माटो मुनि, माटो मुनि लुकाइराखेँ। ए प्रिय, माटो मुनि को जान्छ? हेलो, मरेको मान्छे पो जान्छ ल माटो मुनि। हेलो, माटो मुनि त मरेको कुरा पो जान्छ। त्यहाँ माटो मुनि तपाईँले एउटा मकैको दाना पनि रोप्नु भएको भएदेखि त के हुन्थ्यो? त्यो पनि बिउको रूपमा माटो मुनि जान्थ्यो, त्यो कुहिएर त्यसले धेरै फलहरू फलाउँथ्यो है। तर तपाईँले त त्यो सुनको सिक्कालाई मकैको दानाभन्दा लाखौँ गुणा बहुमूल्य त्यो सुनको सिक्कालाई तपाईँले मरे तुल्य बनाइदिनु। You made it dead. तपाईँले यसलाई मरे तुल्य बनाइदिनु भयो। भन्नुहोस् त तपाईँले एउटाले अर्कालाई, तपाईँको जीवनमा परमेश्वरले दिनुभएको जिम्मेवारीलाई नमार्नुहोस्, नमार्नुहोस्, यसलाई जीवित राख्नुहोस्, माटो मुनि नहाल्नुहोस्, सुरक्षित राख्नुहोस्, काममा लगाउनुहोस्। हालेलुया, हालेलुया। त्यो मान्छेले के भन्यो, मैले त माटो मुनि पो लुकाएर राखेको थिएँ है, माटो मुनि त मरेको मान्छेलाई पो गाड्थ्यो त लुकाउँथ्यो, ताकि त्यो भोलि नगर्न आउँछ। हेलो, कतिजना बुझ्दै हुनुहुन्छ? आज हामीलाई परमेश्वरले दिनुभएको दान, वरदान, ज्ञान र बुद्धि, ट्यालेन्टहरू, जिम्मेवारीका कुराहरू हामीले के गरेका छौँ? माटो मुनि लुकाएर मरे तुल्य काम नलाग्ने तुल्याएका छौँ। अब मेरो प्रार्थना छ परमेश्वरसँग, प्रभु, यस्तो खालको कुराहरूबाट हामीलाई छुटकारा दिनुहोस्। हामीलाई दिनुभएको सानोभन्दा सानो जिम्मेवारीमा विश्वासयोग्य भएर हामीले तपाईँको सेवा गर्छौँ। कतिजना त्यो म एउटा सानो छु, त्यसपछिबाट लुकाइराखेँ, हेर्नुहोस्, यो तपाईँको सिक्का लिनुहोस्। मालिकलाई के भने, हेर्नुहोस्, यो तपाईँको सिक्का लिनुहोस्। 5 पाउनेले 5 कमायो र त्यसले कमाएको 5 पनि उसैलाई 10 बनायो। 2 कमाएको 4 बनाएर त्यो पनि उसैलाई जिम्मा दियो। 1 कमाउनेले, 1 पाउनेले लुकाएर राखेको कुरो ल्याएर के भन्दैछ, लिनुहोस् तपाईँको सिक्का।
के मालिकलाई तपाईँको सिक्का चाहिएको र? हजुर, मालिकले फिर्ता मागेको छ र? फिर्ता मागेको छैन नि। तपाईँलाई मलाई दिएको जिम्मेवारी छ। यो जिम्मेवारीबाट तैँले जति कमाउन सक्छस्, जति तैँले मल्टिप्लाई गर्न सक्छस्, जति तेरो क्यापेसिटी छ, तैँले क्यापेसिटी अनुसार तैँले कमा, त वृद्धि हुँदै जा र हरेक कुरामाथि तैँले अधिकार गर्दै जा। येशूले, मालिकले भन्नुभयो, अब के गर्नुभयो, त्यो एउटा पाएकोबाट पनि त्यसले उसको हातबाट खोसेर पठाइदिनु भयो। जससँग धेरै छ, जसले 10 पाएको छ, उसलाई दिनुभयो र 10 माथि उसले अझै 11वटा दिनुभयो। हालेलुया। जससँग छ त्यसलाई अझ धेरै दिनेछ, जोसँग छैन र त्यसकोबाट पनि खोसेर पाएकोलाई के गर्नेछ? दिनेछ। कतिजनासँग छ आज फिर्ता? हालेलुया। तपाईँ के गरेर राख्नुहुन्छ? लुकाएर मरेको सरह निर्जीव बनाएर राख्नुहुन्छ कि त्यसलाई परमेश्वर आत्माद्वारा जीवित बनाएर? आउनुहोस् हामी परमेश्वरसँग, प्रभु हामीलाई विश्वास सेवा गर्नको लागि तपाईँको उपस्थितिले हामीलाई हेर्नुहोस्। तपाईँ परमेश्वरले, हालेलुया। हामी हरेकले आफ्नो आँखा बन्द गर्नेछौँ, हाम्रो हात।